सार्वजनिक खरिदका सिद्धान्त विषय के अरे? सार्वजनिक खरिदका सिद्धान्तहरू महत्त्वपूर्ण छ, ध्यान दिनु ल। धेरै पटक सोधेको प्रश्न हो। मैले दुःख लेखेँ केही छैन। वैधानिकताको सिद्धान्त, वैधानिकताको सिद्धान्त। वैधानिकता भनेको के हो? सार्वजनिक खरिद प्रचलित ऐन नियम र कानुनमा आधारित हुनुपर्छ भनेको है, कानुन सङ्गत हुनुपर्छ भन्ने मान्यता वैधानिकता हो। वैधानिकताको सिद्धान्त हेर्नुहोस् त। पारदर्शिताको सिद्धान्त, समान अवसरको सिद्धान्त। कस्तो रे? समान अवसरको सिद्धान्त। ध्यान दिनु ल। वैधानिकताको भनेको कानुनमा आधारित हुनुपर्छ भन्ने मान्यता हो। पारदर्शिता भनेको सार्वजनिक खरिदका हरेक गतिविधिहरू पारदर्शी हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने मान्यता हो है। समान अवसर भनेको यसमा खरिदमा चाहिँ संलग्न हुनलाई चाहिँ सबैलाई समान अवसर दिनुपर्छ। जस्तै ठेकापट्टामा अथवा सार्वजनिक खरिदमा चाहिँ सूचना निकालेर सबैले अवसर पाउनुपर्छ भनेको है। अनि अर्को विषय छ प्रतिस्पर्धाको अथवा अधिकतम प्रतिस्पर्धा भन्दा पनि हुन्छ। हेर्नुहोस् त, अधिकतम प्रतिस्पर्धाको सिद्धान्त। सार्वजनिक खरिदका गतिविधिहरू अधिकतम प्रतिस्पर्धी हुनुपर्छ। यसमा चाहिँ सहभागी हुनेले चाहिँ बिच चाहिँ अथवा सार्वजनिक खरिदमा जुन सहभागी हुने पक्ष छन्, परामर्शदाता, निर्माणकर्ता अथवा जो हेर्नुहोस् त माल सामान आपूर्तिकर्ताहरू बिच चाहिँ प्रतिस्पर्धा भयो भने सस्तो मूल्यमा चाहिँ गुणस्तरीय वस्तु पाइन्छ भन्ने मान्यता हो। तसर्थ अधिकतम प्रतिस्पर्धाको सिद्धान्त भन्ने। अनि उचित लाभ लागतको सिद्धान्त हुन्छ। उचित लाभ लागत भनेको न्यून लागतमा चाहिँ हजुरको अधिकतम प्रतिफल प्राप्त गर्ने प्रकृतिको खरिद हुनुपर्छ भनेको है, उचित लाभ लागतको सिद्धान्त। अनि अर्को विषय के भन्ने भन्दा निष्पक्षताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, उपयुक्त समयको सिद्धान्त। चाहिएको समयमै खरिद गर्नुपर्छ भनेको है। पछि खरिद गर्यो भने अथवा हजुरको ढिला खरिद गरेर त्यसको औचित्य हुन्न भनेको। जस्तो उदाहरणको लागि कोभिड आयो, कोभिडको महामारीलाई नियन्त्रण गर्नलाई कति बेला खोप चाहियो भनेको जति बेला फैलिँदैछ त्यति बेला हो। अब पराहरूको कोभिड आएको थियो, अब अहिले खोप किनेर खरिद गरेर खोप लगाएर काम छ छैन, त्यति बेलै चाहिन्छ भनेको समयमै खरिद गर्नुपर्छ भनेको है। कतिपय खरिद त्यस्ता हुन्छन्, त्यसर्थ उपयुक्त समयको सिद्धान्त भन्ने। अनि अर्को विषय के भन्ने भन्दा उपयुक्त स्थानको सिद्धान्त भन्छ। त्यो भनेको के भन्दा उपयुक्त स्थानमै खरिद गरिनुपर्छ भनेको। जस्तै उदाहरणको लागि नेपालमा पनि कतिपय अवस्था के हुन्छ भन्दा काठमाडौँका कार्यालयले खरिद गर्ने अनि जुम्ला सामान पठाउने हुन्छ कि प्रचलन, त्यो नगर्ने, काठमाडौँमा खरिद गर्ने, फेरि त्यसलाई ढुवानी लगाएर फेरि यहाँबाट उहाँसम्म लानको खर्च गरेर फेरि उहाँ सामान लगिन्छ। त्यस्तो गर्दा लामो झन्झटिलो प्रोसेस पनि हुन्छ। फेरि हजुरको खरिद चाहिँ यहाँ गर्दा भनेको आपूर्तिकर्ताले यहाँ ल्याइदिन्छ सामान, अनि फेरि पुऱ्याउन फेरि कार्यालयले उहाँसम्म लानु पर्यो, फेरि थप खर्च हुन्छ। तसर्थ त्यही ठाउँमा खरिद गर्नुपर्छ भनेको है। त्यो भएन भने सामान लानेले कहाँ ल्याइदिन्छ, वहीँ ल्याइदिन्छ। उपयुक्त स्थानको सिद्धान्त। अनि अर्को विषय के भन्दा मितव्ययिताको सिद्धान्त। यस्तो लगाउनु छ, मितव्ययिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त। ठिक छ, ल खुल्लापन भन्ने हुन्छ, खुला हुन्छ है, खुलापनको सिद्धान्त। सकिन्छ। जवाफदेहिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, जिम्मेवारीको सिद्धान्त, कति मात्र यहाँ सार्वजनिक निकायको दायित्वको सिद्धान्त। हेर्नुहोस् त, सार्वजनिक निकायको दायित्वको सिद्धान्त। सकिन्छ। ल ठिक छ, प्रभावकारिता भन्ने हुनुहुन्छ, प्रभावकारिताको सिद्धान्त, आन्तरिक नियन्त्रणको सिद्धान्त, सार्वजनिक लक्ष्य र उद्देश्य प्राप्तिको सिद्धान्त, सार्वजनिक लक्ष्य र उद्देश्य प्राप्तिको सिद्धान्त, भ्यालु फर मनीको सिद्धान्त। धेरै भइसक्यो। आर्थिक अनुशासन र सुशासन प्रवर्धनको, आर्थिक अनुशासन र सुशासन प्रवर्धनको सिद्धान्त आदि। ल, आर्थिक अनुशासन र सुशासन प्रवर्धनको सिद्धान्त।